दुध हो कति धेरै, यही दुधबाट यहाँ खुवा बन्छ जतिखेरै।
खुवा धेरै गुलियो हुन्छ नहालेर चिनी, कति धेरै गाई भैँसी हुन् यतिका दुध दिने।
यहाँ घोटेर डल्लै पार अनि यसमा हाल, तिमीलाई पनि रहर लाभा यतै भैँसी पाल। दर्शकवृन्द, हामी यो कालेश्वरमा आएका छौँ। यतिखेर कालेश्वरको यो बतासे डाँडा, यी बस्ती पाखा पखेरी ललितपुरको धान पटक्कै नफल्ने यो गाविस मध्येको एउटा गाविस हो। धान नफले के भयो त हजुर? यहीँ हुन्छन् गाई भैँसी त, यहीँ दुध र घिउ, यही दुध र घिउ खाँदा बन्छ ज्याङ्गो जिउ। त्यसकारण यहाँ सबैजना देख्दाखेरि एकदम स्लिम देखिए पनि हृष्टपुष्ट हुनुहुन्छ। एक दिनका तपाईँहरूले यो ठाउँमा कति दुध ल्याउनुहुन्छ?
एक दिनमा लगभग त्यस्तै हुन्छ होला। यस ठाउँमा चाहिँ 400देखि 500 लिटरसम्म।
400देखि 500 तपाईँहरूले दिनभरि यो पुऱ्याउने अथवा खुवा घोट्नुहुन्छ?
हजुर।
कति रुपियाँ लिटर लिनुहुन्छ?
लिटरको अब यहाँ चाहिँ मानु अथवा लिटर दुवै सिस्टम छन् होइन, त्यस कारणले लिटरमा चाहिँ फ्याट अनुसार निर्धारण हुन्छ मूल्य, र मानुमा चाहिँ 40 रुपियाँ मानु छ।
एक मानालाई 40 रुपियाँ दुधलाई?
फ्याटमा चाहिँ 80 रुपियाँभन्दा माथि ओभर जाँदैन, त्यहाँभन्दा कम र 80 रुपियाँसम्म हुन्छ।
40 रुपियाँ माना बिक्री हुन्छ त दुध?
एकदम 40 रुपियाँमा हुन्छ, 40देखि 45सम्म पनि जान्छ।
अनि लिटरको कति?
लिटरमा 80सम्म,
70बाट माथि,
70 माथितिर 80सम्म।
एक लिटरको 70 रुपियाँ। बिक्री हुन्छ कि हुँदैन?
यो बिक्री त मजाले हुन्छ।
मजाले हुन्छ।
मजाले हुन्छ।
र एक दिनमा कति यदि सालाखाला कमाइ हुन्छ होला यो तपाईँहरूको यो कम्पनीबाट, यो खुवा कम्पनीबाट?
खुवा मात्रै? एक दिनमा लगभग खर्च कटाएर 5-6 हजार जति हुन्छ होला।
एक दिनमा 5-6 हजार हुन्छ होइन?
हजुर।
यो निरन्तर कहिलेदेखि यो खुवा कम्पनी चलाउनु भयो?
यो खुवा कम्पनी लगभग भयो होला कालेश्वरमा चाहिँ 10-15 वर्ष भइसक्यो।
भइसक्यो। अरू अरू कतिको छन् यो गाउँमा?
धेरै छन्।
धेरै ठाउँमा छ। धेरै। दर्शकवृन्द, कालेश्वरमा खुवा बनाएर, दुध घोटेर खुवा बनाएर यो बेच्ने बडा यहाँको व्यावसायिक प्रचलन रहेछ। र कुन ठाउँमा लगेर बेच्नुहुन्छ?
यो चापागाउँ अथवा ठेचो।
ठेचोमा जति लगे पनि बिक्री हुन्छ।
जति जाँदा पनि।
ए जति खुवा लगे पछि हुन्छ त्यता बिक्री, ए धेरै भएको बाँकी हुने हुन्न कहिल्यै फिक्री। ए गोरु जत्ता यो पहाडमा चाहिन्छ हलो जुवा, साह्रै मिठो अर्ग्यानिक छ खानु स्याहीको खुवा। दर्शकवृन्द, हामी यहाँ धुवाँ धुवाँ आए पनि यो खुवाको आनन्दले तपाईँलाई देखाउनुको लागि यो खुवा कम्पनीभित्रै छिरेका छौँ र कति सफा छ हेर्नुहोस् त। सहरतिर कति फोहोर हुन्छ, कति नराम्रो हुन्छ, त्यसकारण यहाँको चिरिचट्ट छ, यति सफा छ। यहाँ अघिल्लो पनि त्यस्तै सफा छ। र यसरी खुवा तपाईँले ल भन्नुहोस् त, यति जति दुधलाई कति पर्ला? यति जतिलाई?
यति जतिलाई लगभग 150 जति पर्छ।
150?
हजुर।
ओहो, एउटा भैँसीले कति माना दुधसम्म दिन्छ यहाँ?
एउटा भैँसीले त्यही हो 10 मानासम्म दिएर।
10 माना? 10 माना दुध एकै दिनमा त्यसलाई 40 पर्छ। यही कृषि व्यवसायले हामीलाई उन्नति गर्छ। दर्शकवृन्द, कति धेरै यहाँ सम्भावना छ।
हामी इन्द्रेणीको दाईहरू दिदीलाई खुवा खुवाउन चाहिरहेको छौँ टेस्टको लागि। तपाईँहरू खान चाहनुहुन्छ?
ए यहाँ कालेश्वरको खुवा राम्रो, यही सन्देश लान्छौँ। धेरै खाँदा पेट दुख्ला नि, थोरै थोरै खान्छौँ।
टेस्टको लागि।
टेस्टको लागि। ए मैले पाएँ मैले खान्छु, दिपकजीलाई दिन्छु, क्यामेरा समय भन्न पर्यो दिपक भाइले लिन्छु।
म लाउने यो कमिज सुरुवाल प्यान्ट पनि जिउमा परेको छैन है।
हजुर।
अनि कोट र दौरा सुरुवाल लाउँछु, त्यति हो। यसै बिहे छेवरमा हिँड्दा।
हजुर।
नत्र भने अहिलेसम्म मेरो जिउमा प्यान्ट परेको छैन।
प्यान्ट लाउनु भएन अहिलेसम्म? लाज लाग्छ?
लाज लाग्छ मलाई।
अनि खेती कति, खेती खान पुग्छ कि नै घरै?
अहिले पुग्दैन। अब यो ठाउँमा अब धान हुँदैन।
हजुर।
मकै मात्रै, कोदो हुँदैन, अलिअलि गहुँ हुन्छ।
अनि उताबाट ल्याउनुहुन्छ, सहरबाट ल्याउनुहुन्छ, बाहिरबाट चामल आउँछ, यो बेच्नुहुन्छ। कहिले दुध बिक्री नभएको चिन्ता छ कि छैन?
चिन्ता त अब हुँदैन।
हुँदैन, जति दुध भए पनि बिक्री हुन्छ नि। एउटा भैँसीलाई कति पर्छ?
1 लाख पर्छ।
एउटा भैँसीलाई 1 लाख पर्छ। अनि एउटा सानसानो पाडीलाई कति पर्छ?
पाडीलाई अब त्यो अनुसार हेरेर हुन्छ।
कति वर्षमा ब्याउँछ जन्मिएको?
जन्मेर 4 वर्ष, 3 वर्षमा।
ल हेर्नुहोस्, 3 वर्षमा 1 लाख कमाइ हुन्छ होइन भैँसीबाटै?
हजुर, के कमाइ हुनु त्यो एक वर्षमा भनौँ न 3 लाख।
घाँस सासको समस्या छैन यहाँ?
घाँस त अब वन खेल्नुपर्छ, समस्या छैन भन्नु।
हावा चलिरहेको छ। यहाँ यो अत्यन्तै मनमोहक दृश्यहरू वरिपरि चारैतिर डाँडै डाँडा, बिचमा यो थुम्किला, यसमै यो गुम्बा साँच्चै स्वर्ग जस्तो यो ठाउँ छ। यी गुम्बाहरूले भगवान बुद्धको यो आकर्षण र यहाँ अनौठो ठाउँमा यस्तो यो कालेश्वरमा यो हामीले हेर्दा पनि यहाँ जो कोही मानिस पनि हेर्न आउनुको लागि मनमोहक र लोभ्याउने ठाउँ छ। मृग बिसाउने भनिँदो रहेछ माथिको डाँडालाई। त्यो डाँडाबाट उता काठमाडौँ हुँदै हिमालसम्म देख्न सकिन्छ भने तराई हुँदै भारतसम्म देख्न सकिन्छ र हामी अहिले हेरिरहेका छौँ। हामी यतिखेर यो कालेश्वरको हेलिप्याडमा छौँ, बतासे डाँडाको हेलिप्याडमा। यहाँ यो गुम्बा अनि वरिपरि यो मिलेको ठाउँ र साँच्चै एउटा यहाँको स्वर्ग नै जस्तो हामीले महसुस गरेका छौँ। र पारी डाँडोमा हामीले देखिरहेका छौँ सायद त्यो गोटी खेल हो र गोटी खेलको त्यो चुचुरोमा हामीले कालेश्वर मन्दिर देखिरहेका छौँ र यहाँबाट पारी भट्टे डाँडा पनि देखिँदो रहेछ। त्यसै गरी यहाँ धेरै निशङ्खु भट्टे डाँडा लगायत धेरै धेरै ठाउँहरू हामीले यहाँ देखेका छौँ भने हाम्रो यो यात्रा साँच्चै ललितपुर राजधानीको कर्णाली, तर यहाँ विविध प्राकृतिक सौन्दर्यता छन् र हामी खोजिरहेका छौँ यहाँका बस्तीहरू देखाउन तपाईँ देश विदेशका दर्शकलाई। र यो गाविसमा एकदम तलदेखि माथिसम्म परेका भिराला भिराला बारीहरू छन् र यहाँ खेत नहुने कुरा अथवा यहाँ धान नफल्ने कुरा हामीले तपाईँलाई पटक पटक भनिसकेका छौँ। हिँडेर जाउँ टाढा पर्छ, उडेर जाउँ मुस्किल, त्यही हो हजुर कालेश्वरको बाघ भैरव उमावि स्कुल। दर्शकवृन्द, बाघ भैरव उमावि त्यहीँनिर छ र यहाँ प्रत्येक घर घरमा खेतीपाती छ। कतै तोरी लटरम्म फुलिरहेका छन्, कतैतिर अरू विभिन्न किसिमका तरकारी खेतीले यहाँको गाउँ साँच्चै आर्थिक रूपमा उज्यालो छ। यहाँ गाई भैँसी बाख्रा पालन प्रत्येक घरमा छन्। ए कालेश्वरको नकन्डोलमा वडा नम्बर 3, दर्शकलाई त्यहाँ कौतूहलता यिनी आए किन। दर्शकवृन्द, यतिखेर हामी नकन्डोल कालेश्वरको वार्ड नम्बर 3 मा छौँ, कालेश्वर नकन्डोलमा छौँ र यो कसैले बद्री प्रसाद घिमिरे भन्छन्, कसैले दारी बा भनेर यहाँ चिन्दछन्, तर उहाँ एउटा पौरखी बा हो, नेपालको एउटा मेहनती बा हो। गाउँमै जाँगर चलाएपछि यी पाखुरा चलाए सुन फल्दछ, हामी सुन खोज्दै विदेशतिर लाग्नु पर्दैन, पैसा खोज्दै विदेशमा जानु पर्दैन भनेर साक्षात यो गाउँको नमुना हो। उहाँलाई इन्द्रेणी टिम जोरदार ताली। ए हजुरआमा ढोगै गरे हजुरकैमा आछु, छोराको यो पौरख देख्दा निकै खुसी भाछु।
राम्रो छ हजुर, राम्रो छ।
अनि कति वर्ष कि हुनुभयो?
म
94।
ओहो, यो घरमा कृषि जडीबुटी लगाएका छन् भव्य, लौरी टेक्ने हजुर आमा वर्ष 94। दर्शकवृन्द, हाम्रो पुस्ता 94 वर्ष त कोही कोही चामलको बिहा चाहिँ रहला या नरहला, तर अघिल्लो पुस्ता जो मेहनती पुस्ता हो 94 वर्षसम्म हुनुहुन्छ। कान सुन्नुहुन्छ?
अलिअलि सुन्छु, नत्र मान्छे चिन्दा पनि चिन्दिनँ, कान पनि बढी सुनिँदैन।
भुइँचालो त दुइटै थाहा पाउनु भयो नि।
थाहा पाइयो।
पहिलाको भुइँचालो कडा कि यो वर्षको भुइँचालो कडा?
यो कडा, यो कडा
यो कडा हल्लायो तपाईँलाई?
हल्ला। 10 वर्षको थिएँ म, 90 सालको भुइँचालोमा गोठालो गएको थियो।
हजुर।
गोठालो आउँदा आमाहरू जम्मै रुन लाग्यो, म माइत थिएँ।
ए माइत आउनुहुन्थ्यो, अनि के भयो?
अनि घर आउँदा जम्मै घर कटेर लड्यो, अनि आँगना बस्नु पऱ्यो क्या राति।
हो हो, सानी छँदाखेरि 10 वर्षकी छँदा होइन?
हो।
अहिले अनि के भयो आमा?
अहिले त म ऊ त्यहाँ घाँस काट्न लागेको थिएँ, त्यो गोठदेखि मुनितिर हल्ला।
त्यो गोठदेखि मुनतिर तपाईँले घाँस काट्न लाग्नुभएको थियो 72 साल वैशाख 12 गते होइन?
अनि हल्लायो, अनि कानमा अडेस लाएर बसेँ। अनि त्यो हल्लाउनु छोडेपछि हेर्दाखेरि त जम्मै लड्यो।
दर्शकवृन्द हेर्नुहोस् त, 94 वर्षमा उहाँ काल्नामा घाँस काट्न लागिराख्नु भएको रहेछ, अनि भुइँचालोले हल्लायो। तर आजकल हामी स्वस्थ बन्नका लागि, राम्रो बन्नका लागि काम पनि गर्दैनौँ, ओहो विश्राम मात्र लिन्छौँ। 94 वर्षमा बुढी आमा लौरी टेक्दै गएर भैँसीलाई, बाख्रालाई, गाईलाई घाँस काट्नुहुन्छ।
अझै पनि जोस छ। आमा, कस्तो लागिरहेको छ अहिले छोराले यो पौरख गर्नुभएको छ, सबै चिज यहाँ बनिएको छ, जिन्दगी के हो जस्तो लाग्छ?
राम्रो छ, राम्रो।
कति छन् छोराछोरी?
छोराछोरी आठवटी छोरीमा अब चारवटी छन्।
उहाँ कुन छोरा हो?
कान्छो, जेठो कहाँ गएर विपत्ता भएर मरो छैन।
हो, कान्छो हुनुहुन्छ। अनि छोराले यत्रो किर्ख्याइ गरेको, पौरख गरेको देख्दा कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
लाग्छ।
अरूले पनि कसैले सोध्छन् कि यस्तो मेहनती कि आमा भन्छन्?
केही पनि भन्दैन।
केही नि भनेनन्? इन्द्रेणी जहाँ पौरखीहरूको बस्ती छ, जहाँ जाँगर चलेको छ, जहाँ राम्रो छ प्राकृतिक सौन्दर्यता, त्यहाँ पुग्दछ। ऊ त्यहाँ बहिनी, आहा, थालमा खै के ल्याउनु भएको छ, कपाल रहेछ खैरो, जो आए नि यसै घरमा बस्छ माया गहिरो, वरिपरि खेती हजुर अनेक थरी रहेछ, ठाउँ पनि टक्क डाँडा हेर्न उत्तिकै छ, जताततै रमाइलो ठाउँ रहेछ चिया घारी, जता पनि जहाँ पनि यस्तै रहेछन् बारी।
माया आउँछौ कि भनेर भिरको बाटोसम्मै छ खनेर, जान्न गर नलाउन कर, त्यो घरको सम्झनै नगर। बुवा गए बरानी गर्नलाई, यो मन भन्छ जाउँ के अरे मर्नलाई।
बुवा गए बराउनी गर्नलाई, जाउँ कि क्यारे म अब मर्नलाई। दर्शकवृन्द, पहिला पहिला बुवा आमाले भनेको मान्नै पर्थ्यो, आफ्नो मनोकाङ्क्षाले पुग्दैन थियो। त्यस्ता बेलामा त्यस्तै गीत चल्दथे। आजकल त भेट हुनु छैन, एकैछिनका सुइँकुच्चा ठोक्छन्। त्यस्तो पुस्तालाई के थाहा। कस्तो लाग्छ आमा, जिन्दगी कति परिवर्तन भयो?
यस्तै हो, हेर्नुहोस्, काल भेटाउन गाह्रो हुँदो रहेछ, काम गर्न सक्दैन, बसेर त खाइन्छ अब।
बसेर खाँदा अझ कति वर्ष बाँचौँ जस्तो लागेको छ?
अब खोइ, बरु चाँडै मर्न पाए सुख पाइन्छ।
किन छोराहरूले राम्रो गर्नु भएन र?
राम्रो गरेको छ।
अनि छोराहरूले राम्रो गर्नु भएको छ भने तपाईँको स्वास्थ्य पनि ठिक रहेछ, किन मर्ने र?
कति बाँच्नु त?
हजुर, किन गाह्रो भयो यहाँ? के नपुग्दो छ र बाँच्दा? तपाईँलाई के लाग्छ?
केही पनि लाग्दैन, लाग्नु त भए पनि।
यी नाति नातिनाहरूले तपाईँलाई नदेखे रोलान् भन्ने लाग्दैन?
लाग्छ।
अनि किन मर्नु पर्यो त अनि?
अब सधैँ कति बाँच्नु?
अनि कार्यक्रम इन्द्रेणी हेर्नुहुन्थ्यो?
हेर्छु सर, राम्रो हेर्ने गरिया छ र हजुरहरूलाई हिजो देख्न पाउँदा असाध्यै खुसी भइयो।
हजुर।
र म अहिले 10 मिनट अगाडि पनि गफ गर्दै थिएँ कि हजुरलाई एकपल्ट यहाँ ल्याएर मेरो चियाबारीमा एउटा भिडियो बनाउन लगाउँछु भनेर हजुर नै आइपुग्नुभयो।
त्यो हामीले
असाध्यै खुसी।
अनि इन्द्रेणी के लाग्यो, आफै आउँदो रहेछ कि कसैले बोलाउनु पर्दो रहेछ जस्तो लाग्यो?
होइन, इन्द्रेणी बोलाएर बोलाउने बित्तिकै आउने होइन सर, त्यो समय मिलाएर आउने चिज हो इन्द्रेणी भनेर।
एउटा नगरी हुँदैन भने
हामी चाहिँ यो आकाशमा लाग्ने एउटा सप्तरङ्गी
हजुर।
के भनिन्छ?
इन्द्रेणी।
इन्द्रेणीलाई मात्रै चिन्थ्यौँ र त्यो अहिले हामी एबिसी टेलिभिजन यी हेरिरहन्छौँ।
यही कृषिले फेर्न सक्छ गाउँको आर्थिक पल्ला, चिन्यौ कि नै सन्ध्या तिमीले यो हो है लोड सल्लाह।
हे पारीतिर उर्वर रहेछ राम्रो खेत र बारी, पारीतिर उर्वर रहेछ राम्रो खेत र बारी, गाउँकै याद आयो दाजु बोक्छु अब भारी।
हे लोड सल्लाहको भारी देख्दा तिमी मक्ख भइछौ, थाहा छ मलाई घाँस काट्नलाई वनमा धेरै गइछौ। हाम्रा गाउँका जडीबुटी सक्नुपर्छ चिन्न, यसले क्यान्सर रोकथाम गर्छ, बढ्न कहिल्यै दिन्न।
हे तिमीले कुरा गरिहाल्छौ खुबै जानी जानी, तिमीले कुरा गरिहाल्छौ खुबै जानी जानी, भुइँस्याउ पनि खायौ क्यारे मिठो मानी मानी।
हे यहीँ भुइँस्याउ छ, यहीँ लोड सल्लाह, यहीँ छ जडीबुटी, यही हो नानी क्यान्सर लाकालाई आफ्नो जीवन घुटी। तपाईँको बारीमा के के चिजहरू लगाउनु भएको छ भन्नुहोस् त, हामीलाई देखाउन लैजानुहोस् इन्द्रेणी।
बारीमा, मेरो बारीमा तेजपात छ, लौट सल्लाह छ, अनि बढी चिया छ, अनि अब यो बहुमूल्य हो रे भनेर सुनेको छु सर, एउटा बोधिचित्त भन्ने पनि खेती गर्दैछु।
हजुर। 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 बुद्ध चित्तमाला।
हजुर।
त्यो पनि सुरु गर्नुभयो?
सुरु गरेको छु, रोपिरहेको छु।
हजुर।
र अहिले यो भुइँस्याउ पनि खेती गर्दैछु।
हजुर। आम्दानी कतिको भएको छ?
आम्दानी राम्रै भएको छ सर। अब 8-10 वर्ष चाहिँ अलि निराशै भइयो, यो भोलि बिक्दैन कि भन्ने कुराले।
अहिले यो लोडसल्ला बिक्री हुन्छ?
यो अहिले बिक्री हुन्छ सर।
कसरी भन्नुहोस् त?
250 रुपियाँ केजीले बिक्री हुन्छ सर यो।
250 1 केजीको?
हजुर।
यो कसले किन्छ भन्नुहोस् त?
यो सेन्चुरी हर्ब हो, हेटौँडाले किन्छ सर।
हेटौँडाले किन्छ, बिक्री नहुने डरै छैन।
हजुर, बिक्री नहुने डर छ, घरमै लिन आउँछन् सर। हिजो मात्रै पनि आइपुगेका थिए।
यो सुकाएपछि
हजुर, अब यो आज हिजो काट्यो, आज एक घाम सुकाइन्छ, अनि त्यसपछि बेचिहाल्छ, यो गइहाल्छ।
बेचिहाल्ने, अनि केजीमा गइहाल्छ यो। अनि ल भन्नुहोस् त, अब यतिलाई कति जति पर्ला जति भन्नुहोस् त, यतिलाई ल अब 250 यतिलाई पर्छ होइन?
हजुर, त्यतिलाई 250 पर्छ सर। हजुर,
अनि तपाईँको बारीमा धेरै छ, अनि एक वर्षमा कति जति आम्दानी हुनसक्छ तपाईँको?
धेरै छ। एक वर्षमा अब यो चिया लोडसल्लो तेजपत्ता गरेर त्यस्तै लाख 1.5 लाख रुपियाँ दाम लिन सुरु गरिसकेँ सर। 1-1.5 लाख हुन्छ। हजुर
दर्शक बहिनी, सुरुवातमै उहाँ आशावादी हुनुहुन्छ। 8-10 वर्ष पहिला त हामीलाई सुख पनि थिएन, किनभने के हुने यो किनिदिने होइनन् कि लगाइयो बारीमा खेतीपाती छाडेर यो जडीबुटी र विभिन्न खालको यो अरू अर्ग्यानिक चिजहरू लगाउन लाग्यो।
हजुर,
यो पिर लागेको थियो होइन पहिला?
मलाई चाहिँ पिर लागेको थिएन। जस्तै अहिले यहाँ 94 वर्षको आमा हुनुहुन्छ, उहाँ चाहिँ भन्नुहुन्थ्यो, बाबु अब तेरो बुवाले चाहिँ यहाँका बुट्टाहरू उखेल्दै यसलाई बारी बनाउनु भयो, तैँले फेरि रुख रोपेर जङ्गल बनाउन लागिस्, मलाई के खान देलास्, कसरी पाल्लास् भन्नुहुन्थ्यो आमाले। अहिले
आमा कस्तो लाग्यो यो त हेर्नुहोस् त, 250 रुपियाँ किलो बिक्री हुँदो रहेछ त। तपाईँलाई विश्वास लाग्थ्यो पहिला होला भनेर?
ए
यस्तो गजब रहेछ है। खन्नु साउजी यहाँ फल्या कति छ, लाग्छ मलाई एक डोकै जति छ फुलको थुङ्गामा। दर्शक पनि यो भुइँस्याउ, यो भुइँस्याउ हो, यसले धेरै रोगहरू निको पार्दछ। र यहाँ हामीले कालेश्वरमा यो नकन्डोल वार्ड नम्बर 3 नकन्डोलमा एकजना किसानको घरमा प्रत्येक खालका जडीबुटी र यहाँ उत्पादनशील वस्तुहरू देखिरहेका छौँ। ओहो आहा, कति धेरै राम्रो स्याउ रहेछ। तिमीलाई सुगर लागेको भए खाएर रोक, लौ न सन्ध्या यता आएर ग्याममै तिमीले बोक। दर्शकवृन्द, यो भुइँ स्याउ वास्तवमा कति राम्रो छ, ल हेर्नुहोस् त कति राम्रो स्याउ छ हजुर।
त्यो माथि माथि आएको छ नि।
भुइँ स्याउ भन्छन् यसलाई। यस्तै गाउँमा किसानी गरे उँगो लाइन्छ देशलाई। अनि भन्नुहोस् यसको के के रोग निको पार्छ यसले, के के?
मैले सुनेसम्म चाहिँ सर यो सुगर रोगीले माटोभित्र फलेका चिजहरू अरू खान हुन्न रे, यो चाहिँ सुगर रोगको लागि दबाई हो भनेर सुगर रोगीले खोज्नुहुन्छ र खानुहुन्छ।
अरू अरू के?
अरू अरू चाहिँ यो मोटोपन घटाउने आदि इत्यादि के के भनिन्छ सर, सबै विशेषता चाहिँ थाहा छैन मलाई।
उसो हामी यस्तो लुरेले खानु भएन?
होइन, लुरेले खाँदा मोटाइन्छ,
ए लुरेले
मोटोपन घटाउने नि भन्नु
मोटोपन पनि घट्छ, लुरेलाई पनि मोटो गराउँछ।
बढ्छ। ए
एक झाङबाट सयौँ झाङ निक्लिँदो रहेछ। कहाँ कहाँ फल्छ भन्दाखेरि माटो यस्तै सही छ। यो देशैभरि लगभग यो पहाडी बस्तीमा हुन सक्छ। र यो भुइँ स्याउ बिक्री नहुने डर पनि छैन यसको,
अहिलेसम्म चाहिँ खासै बजार चाहिँ पाइसकेका छैन सर, यसको
महत्त्व त्यति आइसकेका छैन।
महत्त्व त्यति आइसकेका छैन, नयाँ सुरुवातको खेती हो।
अनि कति रुपियाँ केजी बेच्नुहुन्छ तपाईँले यो?
गाई
यो मैले अहिले 30-40 बिक्री गरिरहेको छु सर।
हजुर।
यो चैत वैशाखमा चाहिँ 250-300 रुपियाँ पनि पाउँछु काठमाडौँतिर लगेर। यो एउटाबाट यति फल्छ।
नानी उ त्यहाँ आमालाई लगेर नि।
बिउ चाहिँ यो हो।
दर्शकवृन्द, यहाँ के अभाव हुन्छ त साँच्चै जानेर काम गर्ने हो भने? अनि यहीँ मकै पनि हुँदो रहेछ, यहीँभित्र लगाएको चिज यत्रो फल्छ। त्यसकारण प्रत्येक नेपालीहरू आज विदेशमा खाडी मुलुकमा जानु पर्दैन, हाम्रो माटोलाई सही तरिकाले उपभोग गर्न जाने भने। लोडसल्ला यही हो।
हजुर, यही हो सर।
अनि यो कति वर्षको भयो?
यो 3 वर्षको भयो सर।
3 वर्षको।
हजुर,
अनि यो कहिलेबाट काट्न सुरु गर्नुहुन्छ?
काट्न म धमाधम काटिरहेको छु सर।
हो होइन?
हजुर हजुर, बेच्दै भन्दा यो काटेर अब यसलाई जम्मा गरिन्छ, त्यस पछाडिबाट लिन यहीँ आउनुहुन्छ।
काट्दै बेच्दै? हजुर हजुर।
अब यसलाई अब दोस्रो हप्तातिर, चैतको दोस्रो हप्तातिर जान्छ यो।
हो मायालाई देखियो दिलमा नाम लेखियो, मायालाई देखियो दिलमा नाम लेखियो, चियाबारीमा
आमालाई जा भन।
चियाबारीमा हो चियाबारीमा, हे चियाबारीमा हो चियाबारीमा, हे चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, लौट सल्लो घारीमा हो लौट सल्लो घारीमा, ए दालचिनी घारीमा हो दालचिनी घारीमा।
चियाबारीमा हो चियाबारीमा चियाबारी।
ए यस्तो राम्रो यहीँ फल्छ विदेश खोज्छौँ के, हे विदेश खोज्छौँ के। दर्शकवृन्द, हामी यतिखेर कालेश्वर ललितपुरमा छौँ। साँच्चै प्रत्येक पहाडका यी हरेक बस्तीहरू जान्यो र जाँगर निकाल्यो भने यस्तै हुन्छन्। तपाईँले यहीँ लौट सल्ला लगाउनु भएको छ, यहीँ दालचिनी अथवा दालचिनीका बुटाहरू छन् जताततै, जुन मसलाको रूपमा बिक्री हुन्छ। अनि त्यो भुइँ स्याउ लगायत त्यो चिया यसरी लगाउनु भएको छ यो ठाउँमा। तपाईँलाई कहाँबाट आयो यो यसरी लगाउँ भन्ने विचार कहाँबाट आयो?
मलाई यो 2061 सालमा मैले एउटा केन्द्रीय स्तरको वन मन्त्रालयको, तत्कालीन वन मन्त्रालयको सचिव दामोदर पराजुलीले एउटा ट्रेनिङ दिइरहनु भएको छ भक्तपुरको तेलकोटमा। म डुल्दै घुम्दै जाने क्रममा उहाँहरूसँग रिक्वेस्ट गरेँ, म पनि हजुरहरूसँग 7 दिन बस्न सक्छु भनेर उहाँले मलाई स्वीकृति दिनुभयो र म त्यस ट्रेनिङमा बस्न पाएँ र उहाँसँग मैले बुझेको थिएँ यो लोटसल्ला र तेजपत्ताको विशेष कुराहरू यी हुन्। यी भोलि बिहान पत्ता मात्रै नभइकन यो दालचिनीको रूपमा जान्छ अथवा जराहरू पनि औषधिका रूपमा जान्छन् र यसको काठ पनि धुप बनाउने आदि इत्यादि कुरामा सबै जान्छन्। जरो, पात, हाँगा, काण्ड कुनै पनि खेर जाँदैन भनेर उहाँले मलाई बताउनु भएको थियो र त्यही बुझाइअनुसार मैले सुरुवात तेजपत्ताबाट गरेँ र पछाडि उहाँले चाहिँ मैले पिएचडी यो लोटसल्लाबाट गरेँ। तपाईँहरूले यो मैले दिएको सर्टिफिकेटलाई लगेर धैँसोमा राख्ने कार्य नगर्नुहोला, व्यवहारमा उतार्नुहोला भनेर दिनुभएको थियो र सँगै त्यो ट्रेनिङको अन्तिम दिनमा एउटा लोटसल्लो र एउटा तेजपत्ताको बिरुवा पनि दिनुभएको थियो।
हजुर।
र त्यहाँभन्दा पछाडिबाट अनि मैले खोज्दै ल्याउँदै लगाउँदै गरेँ र 2064 सालमा एभरेस्ट अर्ग्यानिक चिया सहकारी दर्ता भयो सर चन्दनपुरमा।
हजुर।
र मैले त्यो दर्ता गरेका कृषकहरूलाई नजिकबाट हेर्दाखेरि यहाँका बुद्धिजीवीहरू मात्र पाएँ। चियालाई सहकारी दर्ता गरेर खेती गर्न सुरुवात गर्नुभयो र मैले उहाँहरूसँग हात जोडेर बिन्ती गरेँ कि सर मलाई पनि तपाईँहरूले यसमा एउटा सेयर दिनुहोस् र मैले पनि यी अर्ग्यानिक खेतीहरू गर्ने इच्छा जाहेर गरेँ, मलाई एउटा काम दिनुहोस् भनेर रिक्वेस्ट गरेँ र उहाँहरूले भन्नुभयो कि तपाईँ पनि एउटा किता सेयर लिनुहोस् र तपाईँ यहीँ बसेर काम गरिदिनुहोस्, तपाईँलाई हामी यहाँ बस्न स्वीकृति दिन्छौँ भन्नुभयो र म त्यहीँ बसेँ र 2064 साल असार महिनाको 3 गतेदेखि यो चियालाई मैले इलाम जिल्लाको समालबुङ गाविस वडा नम्बर 9 उन्युटारबाट यसको कटिङ हाँगा सर, यसको कटिङ हाँगा ल्याएर त्यो कटिङलाई यस्तो एउटा गाडेर यसबाट बिरुवा बनाएर अहिले 10वटा गाविसमा यो चिया खेती विस्तार भएको छ।
हजुर। हजुर, तपाईँले ल्याएको चिजले एउटाले
मैले ल्याएको चिजले र यसलाई यसबाट बिरुवा बनाउने, बिरुवा बनाइसकेर प्रत्येक कृषकको 10वटा गाविसको कृषकको घर घरमा गएर मैले नखनेका बारी छैनन् र मैले उहाँहरूको बारीमा प्रत्येक बुटा रोपिदिएको छु। अहिले एभरेस्ट अर्ग्यानिक चिया सहकारीद्वारा एउटा प्रशोधन मेसिन यहीँ चन्दनपुरमा चलिरहेको छ र म यसलाई नर्सरीबाट बिरुवा बनाउन मात्र नभइकन नर्सरीबाट बिरुवा उत्पादन, बिरुवा उत्पादन पछाडिबाट टिप्ने, यसलाई छाँट्ने, काट्ने र यसलाई प्रशोधन पनि म आफै गर्छु र अहिले म 4वटा चिया बनाउँछु। यसबाट ग्रिन टी बनाउँछु, गोल्डन टी बनाउँछु, ब्ल्याक टी बनाउँछु र उलन टी बनाउँछु। यी चियाहरू चाहिँ अहिले हामीले एकदम राम्रो 2800 रुपियाँले बिक्री भइरहेछ सर अहिले हाम्रो ग्रिन टी।
बिक्री तपाईँको भइरहेको छ? हजुर।
हामी यो साडोबाटमा दीपक प्रकाश बाँसकोटालाई बुझाउँछौँ।
बुझाउनुहुन्छ।
हजुर।
उहाँले वितरण गर्नुहुन्छ।
उहाँले चाहिँ यो विदेश वितरण गर्नुहुन्छ र यो चिया चाहिँ हामीले यहाँ त एउटा प्रशोधन गरेको के भने नबिग्रिने मात्रै गरेका रहेछौँ सर। अहिले हाम्रो चाहिँ सानो सानो प्याक एउटा सञ्जीवनी भनेर प्याक भइरहेको छ।
हजुर।
विदेश जाँदाखेरि असाध्यै डलरको भाउमा बिक्री भइरहेछ।
दर्शकवृन्द, यी हाम्रा बद्री प्रसाद घिमिरेका कुराले साँच्चै हाम्रो मन छोइरहेको छ। अरू धेरै देश विदेशका दर्शकलाई अझ देशमा कृषिप्रति उन्मुख बनाउनका लागि कार्यक्रम इन्द्रेणी प्रसारण गर्दछौँ। कसैको विज्ञापन बिना निस्वार्थ राष्ट्रको सेवामा, राष्ट्रको विकासका लागि, समृद्धिका लागि, यस्ता किसानहरूलाई होस्टेमा हैँसी दिनका लागि इन्द्रेणी वास्तवमा सङ्गीत मात्र होइन, एउटा सन्देशको सम्वाहक हो। यतिखेर गफ गर्दै थिएँ, फोन आयो अहिले, यसको मतलब कहीँबाट माग आएको छ, बुझिहालेँ मैले। हो?
हजुर हो सर।
कहाँबाट आएछ?
अहिले तल कारखानाबाट हो सर।
ए, छिटो ल्याउनु पर्यो भनेर।
छिटो ल्याउनु पर्यो होइन, त्यहाँ चिया किन्ने कोही कृषक आउनुभयो, उपभोक्ता आउनुभयो र मलाई खोजी गर्नुभयो, म एकछिन पछाडि जान्छु र मलाई सुरु गर्ने बेलामा सबै गाउँले दाजुभाइहरूले अलि हेला गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
के तेरो बालबच्चालाई यो रुखै खुवाउँछस्, स्याउला नै खुवाउँछस् भन्दै सोध्नुहुन्थ्यो। र अहिले मैले त्यही सिलसिलामा हाम्रो यो नयाँ पत्रिका खोज खबर नयाँ पत्रिकाबाट हाम्रो खेम गैरेज्यू आइपुग्नु भएछ।
हजुर।
आज हजुर पाल्नु भए जस्तै र उहाँले एउटा सानो मेरो अन्तर्वार्ता लिनुभयो र मलाई सानो एउटा लेख लेख्ने सौभाग्य पनि दिनुभयो। मन्त्रीदेखि मजदुरसम्म सबले पिउने चिया, अर्ग्यानिक चिया बगान कति राम्रो आहा, सबको मन लोभ्याउने खोला नाला छहरा, पर्यटकलाई डाक्न सक्ने चुचुरा र पहरा, पर्यटकलाई निम्त्याउने कदम सबले चाल्नुपर्छ, सुक्खा डाँडा हरियाली बनाउन अब थाल्नुपर्छ।
कुन माटोमा कुन वस्तु उत्पादन हुन्छ अथवा कुन चिज उत्पादन हुन्छ त्यसलाई सही माटो परीक्षण गरेर काम अगाडि बढायौँ भने हामी कोही पनि गरिब छैनौँ। हामी त विचारले मात्र गरिब हौँ, हामी भावनाले र व्यवहारले मात्र गरिब हौँ। हामी साँच्चै कर्म गर्ने हो भने हामी हाम्रो ठाउँले गरिब छैनौँ, हामी हाम्रो पौरखले गरिब हुने छैनौँ। त्यसकारण पाखुरा चलाउँ, देश धपधपी आर्थिक उन्नतिले बोलाउँ। म यही भन्दछु। यहाँलाई धेरै धन्यवाद।
इन्द्रेणी लगभग मलाई लाग्छ देशका 75 जिल्ला पुग्न बाँकी कुनै जिल्ला छैन होला जस्तो लाग्छ। मैले धेरैवटा प्रोग्रामहरू हेर्दाखेरि आफूलाई पनि त्यो ठाउँमा कृष्ण कणेल दाईसँगै छु जस्तो आभास हुन्थ्यो भने आज त झनै प्रत्यक्ष पाउँदा यति गर्वले छाती फुलेको छ, कुरै नगर।
तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागिरहेछ।
कोहीले भन्छन् तेजपत्ता त कसैले सुनकाउली, लैजाउ सन्ध्या पात पात टिपी मसला बनाई खाउली।
धेरै खेती देखिहाले भनौ तिमलाई कति, तेजपत्ताको पातो रहेछ बिक्री हुन्छ अति।
दर्शकवृन्द, यही तेजपत्ता हो र यो तेजपत्ता कसरी बिक्री हुन्छ?
यो 60 रुपियाँ केजीले बिक्री हुन्छ सर।
यहाँ बिक्री नहुने टेन्सनै छैन, पिरै छैन, यहीँ आउँछन् लिन।
छैन, आउँछन्।
यही चिया, यही तेजपत्ता, यही टिमुर घारी, अनेक खालका जडीबुटी तर एउटै बारी। दर्शकवृन्द, यहाँ टिमुर पनि फलाउनु भएको छ र प्रत्येक चिज यहाँ लगाउनु भएको छ यहाँका किसानले। र एउटै किसानका घरमा यति धेरै चिजहरू सायद लाग्छ यो नमुना हो यो घर। अनि हामी देखाउँदैछौँ भोलि बढे फलेपछि करोडौँमा जाला, यही हो हजुर महँगो चिज बुद्ध चित्तमाला। दर्शकवृन्द, काभ्रेको तिमाल होस् अथवा विभिन्न ठाउँमा असाध्यै महँगो जडीबुटी भेटियो र बिक्री हुन्छ त्यस्तो चिज भनेर हल्ला थियो। यो काभ्रेको तिमालबाट ल्याएर बद्री घिमिरेले आफ्नो बारीमा 5वटा बुट्टा सारिसक्नु भएको छ। लाग्छ उहाँ जिज्ञासु हुनुहुन्छ, जहाँ राम्रो चिजको कुनै प्रचार प्रचार सुन्नुभयो आइहाल्नु हुँदो रहेछ, गइहाल्नु हुँदो रहेछ, किन्नु हुँदो रहेछ र ल्याएर लगाउनु हुँदो रहेछ। यो सानो 250को बिरुवा ल्याएर लाउनु भएको छ र यत्रो बनिसकेको छ।
जहाँ जङ्गल त्यही खुसी कृष्ण दाईको मनमा, जहाँ जङ्गल त्यही खुसी कृष्ण दाईको मनमा, अहिले हामी जम्मा भए सामुदायिक वनमा।
ए जङ्गलभित्र आयौँ सन्ध्या साह्रै खुसी मन छ, जति हेरु हेरु लाग्ने सामुदायिक वन छ।
हे प्रकृति यो देखेपछि बसौँ बसौँ लायो, कति राम्रो जङ्गल रहेछ पसौँ पसौँ लायो।
ए श्याम र बलाउ पल्लो छेउमा देखिरहेको छु राजु, ए तिमीसँगै रमाउँदैछ आज तिम्रो दाजु।
हे मेरो पनि आज ध्यान जङ्गलतिरै गयो, राजु दाईलाई देखेपछि के के भयो भयो।
यस्तै जङ्गल देशैभरि सार्नुपर्छ हामीले, हरियो वन नेपालको धन हुन्छ हाम्रै कामले।
यतिखेर हामी यो कालेश्वरको सामुदायिक वनमा आएका छौँ। यहाँको यो वातावरण देखेर हामीलाई एकदमै खुसी लागेको छ। चराचुरुङ्गी बासिरहेछ, रमाइलो छ।
यो वन चाहिँ साँच्चै सामुदायिक वनमा चाहिँ दर्ता भएर यो 55-56 तिरबाट सुरु भएको।
अनि यो रुख कति वर्षमा यस्तो जङ्गल बन्यो?
यो हाम्रो लगभग 18-20 वर्ष।
18। पहिला तपाईँहरू यहाँ खेल्दाखेरि कस्तो थियो डाँडा?
एकदम चौर, केही खुल्ला
नाको गाई चराउने चौर हो,
केही थिएन, यहाँ रुखैहरू थिएन?
केही थिएन। पछि उपभोक्ताबाट, उपभोक्ता जब तपाईँको नेपाल सरकारले उपभोक्तालाई हस्तान्तरण गरिसके पछाडि अनि सामुदायिक उपभोक्ता बनेर एउटा समूह समूह मिलेर यो वृक्षारोपण गरेको।
सामुदायिक वनको नीति ल्याएर
पहिलो कुरा त उपभोक्तालाई पर्याप्त मात्रामा हामी दिन्छौँ।
हजुर,
अनि त्योभन्दा बढी भएको चाहिँ हामी बजारमा खपत गर्छौँ, तर अहिलेसम्म बजारमा खपत भएको छैन। हजुर हजुर हजुर।
यहीँ उपभोग भएको छ।
साह्रै रमाइलो लाग्यो कृष्ण बाबु। अब यस्तो जङ्गल आएपछि त मलाई ठ्याक्क पारेर मेरो गाउँको सम्झना आउँछ। राजु बाबुले राम्रो काम गर्नुभएको रहेछ, ल धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि यो जङ्गल सबै हरियाली बनाउन शुभकामना दिएँ।
राजु
हामी पनि धेरै खुसी छौँ, आभारी छौँ। यो इन्द्रेणी सांस्कृतिक परिवारसँग हामी नजिकै पाउँदा अनि हामीलाई गर्व पनि लाग्छ। यसरी तपाईँहरू यहाँसम्म आइदिएको निम्ति र हाम्रो सामुदायिक वन भन्ने वास्तवमा हामी बाँच्नु, वन बाँच्नु, हामी बाँच्नु हो। हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता बाँच्नु हो। वनबाट जबसम्म हामीले अक्सिजन पाउँदैनौँ हामी पनि बाँच्ने आधार हुँदैन। हाम्रो शरीर, हाम्रो ज्यान राता पिरा गाला पार्ने वनै हो। त्यस कारणले वनको छायाङ्कन गरिदिनु भएको निम्ति यहाँहरूप्रति हामी आभारी छौँ। सिङ्गो कालेश्वरवासी आभारी छ, स्वर्ण महोत्सव समारोह समितिले आभारी छ। मूलडाँडा सामुदायिक वन होस्, डढियाखोर सामुदायिक वन होस्, पानीघाट सामुदायिक वन होस् या कड्याखोले होस् या मुलखोला रानीदुमार होस्, हामी सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हामीलाई त यो अनुभूति त कहिल्यै आजीवन हामी मरे पनि नबिर्सिनेसम्म चाहिँ यहाँभित्र छाप बसेको छ। अब फेरि हामी कहिले भेटौँला भने मलाई त एकदम आजदेखि चिन्ता लागिरहेको छ।
रुख रोपौँ वन जगाउँ मनै त हो ठुलो, मूल फुटी पानी बग्छ चल्न थाल्छ कुलो।
ए यस्तो जङ्गल मास्ने हजुर तपाईँ हाम्रो भुल हो।
बतासे पारी नारायण कुहिरोले ठपक्क ढाकेको, बतासे पारी नारायण कुहिरोले ठपक्क ढाकेको, सुनपाती गुराँस फुलहरू सुनौलो रङ्गमा हाँसेको, सुनपाती गुराँस फुलहरू सुनौलो रङ्गमा हाँसेको, थरी थरी फुलमा मन भुल्यो भमरा बनेर म डुल्दा, भावीले निधारमा लेखेको भए एउटी पाउँ भन्दछ यो च्याङ्बा, भावीले निधारमा लेखेको भए एउटी पाउँ भन्दछ यो च्याङ्बा। हो कि होइन? खोइ नाचेको खोइ। मानिखेल बुखेल मगर गाउँ के पर्यो मैच्याङ तिम्रो नाउँ, मरी मलानु के छ र बाँचुन्जेल चोखो पिरती लाउँ। हो मानिखेल बुखेल मगर गाउँ के पर्यो मैच्याङ तिम्रो नाउँ, मरी मलानु के छ र बाँचुन्जेल चोखो पिरती लाउँ। हातैमा मेहेन्दीले लेखेको स्वर्गकी परी झैँ देखेको, चोरेछ जस्तो लाग्यो नि च्याङ्बाको भाग्यमा लेखेको, चोरेछ जस्तो लाग्यो नि च्याङ्बाको भाग्यमा लेखेको। ताली, सबैको ताली। बोलाउँदा पनि नबोल्ने ढुङ्गाको हो कि तिम्रो मन, च्याङ्बाले भनेको नमाने खेर जाला मैच्याङको त्यो जोवन। बोलाउँदा पनि नबोल्ने ढुङ्गाको हो कि तिम्रो मन, च्याङ्बाले भनेको नमाने खेर जाला मैच्याङको त्यो।